गर्दछु। त्यसै गरी बिसन राई हुनुहुन्छ पत्रकारज्यू, म उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र हामीसँग छिमेकी जिल्ला झापाबाट हुनुहुन्छ रेडियोकर्मी, उहाँलाई सुन्दै सुन्दै हामी हुर्किएका, म विशेष गरी उहाँलाई सुन्दै सुन्दै उहाँको आवाज सुन्दै सुन्दै हुर्किएको व्यक्ति कवि हुनुहुन्छ लीला अनमल, म उहाँलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। हामीसँग कवि सर्जक विश्लेषक हुनुहुन्छ झापाबाट गणेश निरौला, उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। कवि हुनुहुन्छ अभागी थेगुवा, म उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग पूर्व जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ, साहित्य क्षेत्रमा हामीलाई अभिभावकत्व ग्रहण गराउँदै।
थपियोस् चाहना हो मेरो, कलामा कला थपियोस् चाहना हो मेरो, गलामा गला थपियोस् चाहना हो मेरो, कलामा कला थपियोस् चाहना हो मेरो, सङ्गीतमा गला थपियोस् चाहना हो मेरो, शुभ साई जुराउन नक्षत्र दिन बारसँगै घडीमा पला थपियोस् चाहना हो मेरो। धेरै धेरै धन्यवाद विक्रम सर। आजको यो विशेष कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका सभापति महोदय, प्रमुख अतिथिज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, मञ्चको अग्रभागमा आसीन सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, अग्रज मान्यजनहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको शोभा बढाइदिन यहाँ आइदिनु भएको छ। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट सँगै सूर्योदय गजल मञ्चको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। सूर्योदय गजल मञ्च हामीले 2081 साल पुस 20 गते श्री फिक्कल माविको एउटा कक्षा कोठामा श्री गणेश गरेका थियौँ। हाम्रा आदरणीय अग्रज व्यक्तित्वहरूको छत्रछायामा उहाँहरूको निर्देशनमै डोरिँदा डोरिँदै आज यहाँसम्म आइपुग्न सफल भएका छौँ। त्यसको लागि एकदम धेरै गर्वको अनुभव गर्छौँ। आजको यो विशेष कार्यक्रम जुटाउन सफल हुनुहुने कवि आदरणीय सर दीपेन्द्र आचार्य सरलाई आगामी दिनहरू अझै सृजनशील बनुन्। यहाँको कृतिले नेपालको भूगोल मात्रै नभएर, यो पृथ्वीको धरातल मात्रै नभएर नेपालीसाहित्य आकाशलाई पुरै विचरण गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा पनि व्यापार पृथ्वीको छवि फैलाउन सकोस्, सकेसम्म चर्चा र परिचर्चा बटुल्न सकोस्, यतिसम्म फैलाओस् कि जन जनका मन मनले व्यापार पृथ्वीको बढिरहेको अनुभूत गर्नु पाउन्। मैले बुझेसम्म, मैले जानेसम्म र मैले अनुभूत गरेसम्म आजका कृतिकार आदरणीय सर दीपेन्द्र आचार्य सरका शब्दहरू पढ्दै गर्दा सुरु सुरुमा मन्द मन्द गतिले बगे जस्तै लाग्छ। जति बग्दै तल तल पुगिन्छ त्यति बगाइमा यति गहिराइमा पुर्याउनुहुन्छ कि ओहो, साँच्चै सागरका बिचमा हामी छौँ कि जस्तो अनुभूत गराउन सक्ने शब्द सिर्जनाहरू गर्न खप्पिस दीपेन्द्र आचार्य सर। उहाँसँग एक साल अघि बुद्धबाडी एफएमको एउटा कार्यक्रम व्यक्ति र व्यक्तित्वमा मसँग थोरै भलाकुसारी भएको थियो। त्यति बेला उहाँले भन्नुहुन्थ्यो, कविता लेख्न सिक्दै मात्रै छु, तर सिक्दा सिक्दै यति माथिसम्म पुग्नु भएको दीपेन्द्र आचार्य सरको यो व्यापार पृथ्वीकोले आज प्रमाणित पुष्टि गरिसकेको छ, प्रमाण दिइसकेको छ। समाज, राजनीति, भूगोल, धर्म, संस्कार र संस्कृतिलाई अँगाल्दै विकृति र विसङ्गतिमाथि स्वच्छन्द तरिकाले आफ्नो खरो आवाज उठाउन सफल अब्बल दीपेन्द्र आचार्य सरका शब्दहरू जति पढ्यो त्यति पढिरहँ लाग्छ। अहिले म यति भन्छु, मैले सबै कुरा भन्यो भने फेरि यहाँहरूलाई पुस्तकमा पढ्न अल्छी लाग्छ होला। जति कुराहरू पुस्तकमा यहाँहरूले पढ्न पाउनुहुनेछ, आफै अनुभव र अनुभूत गर्न सक्नुहुनेछ। अन्त्यमा म फेरि पनि दीपेन्द्र आचार्य सरको यो दोस्रो कृति, उहाँले पहिलो कृति हाइकु सङ्ग्रह केही वर्ष अगाडि नै लोकलाई अर्पण गरिसक्नु भएको छ। आज दोस्रो कृतिको रूपमा व्यापार पृथ्वीको यहाँहरू हामीहरू सबैलाई साक्षी राखेर लोकलाई अर्पण गर्ने यो कार्यक्रमको तर्जुमा गर्नुभएको छ। फेरि पनि एकपटक दीपेन्द्र सरलाई सूर्योदय गजल मञ्चको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँको कृति र उहाँका आगामी दिनको बढोत्तरीको धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई हार्दिक नमन, वन्दन, सम्मान भन्दै स्वागतम, स्वागतम, सुस्वागतम भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद आदरणीय टिङ्कु भट्टराईज्यू। उहाँले हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिसक्नु भइसकेको छ शब्दहरूले र यहाँ अतिथि आसन ग्रहणको क्रमलाई म पुनः जोड्छु। रमेश राई हुनुहुन्छ सूर्योदय 11बाट। म उहाँलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। लेखक हुनुहुन्छ। त्यसै गरी छिरिङ तामाङ हुनुहुन्छ शिक्षकज्यू। म उहाँलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। ज्यूबाट एकदम सम्मानको लागि जोरदार ताली यहाँहरूले बजाइदिनु होला। जति धेरै ताली बज्छ उति धेरै सम्मान हामी महसुस गर्नेछौँ। ताली र साली धेरै भएको राम्रो भन्छन्। धन्यवाद अतिथिज्यूहरूलाई। ब्यानर वाचनको कार्यक्रम पनि रहेको छ। ब्यानर वाचन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ब्यानर वाचन गर्नु भनेको पनि व्यापार पृथ्वीको आज विमोचन भएको घोषणा गर्दछु, त्यति पढ्दा हुन्छ होला। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई। उद्घाटन हामीले गरिसकेका छौँ। अब भने हामी व्यापार पृथ्वीको पुस्तक लोकार्पण गर्नेछौँ। त्यस पछाडि हामी वक्ताज्यूहरूको भनाइ सुन्नेछौँ र पुस्तक लोकार्पणको लागि म प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई व्यापार पृथ्वीको भइरहेको छ यो विषयमा कविज्यूले पक्कै पनि पृथ्वीको व्यापार नहुने गरी यो पुस्तकलाई विमोचन गर्नुभएको छ, लोकार्पण गर्नुभएको छ। लोकार्पण कार्यक्रममा सहभागी भइदिनु हुन म सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। व्यापार पृथ्वीको हुन नदिनको लागि लोकार्पण भइरहेको छ। जोरदार तालीले सम्मान गरिदिनु होला। कवि दीपेन्द्र आचार्यले आफ्नो शैक्षिक ज्ञान भारतबाट लिनुभएको थियो। उहाँले भारतबाट आफ्नो शैक्षिक यात्रा गर्नुभयो र उतैको हावापानी सँगसँगै हुर्किनुभयो र उहाँले उतैको साहित्य रसमा भिजेर नेपाल प्रवेश गर्नुभयो। सके पछाडि ठाउँ ठाउँमा पुर्याउनु हुनेछ, व्यक्ति व्यक्तिमा पुर्याउनु हुनेछ र जुन भइरहेको पृथ्वीको व्यापार छ यसलाई रोक्नमा हामी सबैको महत्त्वपूर्ण योगदान रहनेछ। कविज्यूले जुन दर्शन देखाउनु भएको छ त्यो दर्शनमा हामी पक्कै पनि लाग्नेछौँ। हामीले पुस्तक लोकार्पण गरिसकेका छौँ। अब भने म शुभकामना मन्तव्यतर्फ कार्यक्रमलाई अगाडि बढाउँछु।
धन्यवाद उद्घोषक मित्र, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, वक्ता वर्ग, अतिथिगण तथा सहभागी सम्पूर्ण साहित्य रसानुरागी महानुभावहरू, यो शुभकामना कविता सङ्ग्रहको विमोचनमा शुभकामना भन्दा बरु यो विमोचित कविता सङ्ग्रहबाट एउटा कविता पाठ गर्नु सान्दर्भिक ठान्छु म, र उद्घोषकको कुरालाई अलिकति उल्लङ्घन गरेको जस्तो भयो भने माफ माग्छु। ताराहरूमा खोज्नु, जुनहरूमा खोज्नु, निष्पट्ट अन्धकारमा नभेटेपछि उज्यालो घाममा खोज्नु, तर त्यहाँ पनि नभेट्दा आफ्नै पैतालाको माटोमा खोज्नु, त्यहीँ हुनेछु म भुइँ मान्छे। मैले पाठ गर्दै गरेको कविताको शीर्षक भुइँ मान्छे। ताराहरूमा खोज्नु, जुनहरूमा खोज्नु, निष्पट्ट अन्धकारमा नभेटेपछि उज्यालो घाममा खोज्नु, तर त्यहाँ पनि नभेट्दा आफ्नै पैतालाको माटोमा खोज्नु, त्यहीँ हुनेछु म भुइँ मान्छे। सागरहरूमा खोज्नु, महासागरहरूमा खोज्नु, सागरहरूमा खोज्नु, महासागरहरूमा खोज्नु, जमेर बसेको पानीमा नभेटेपछि पहाडका टाकुराहरूमा उडिरहेको बादलमा खोज्नु, तर त्यहाँ पनि नभेट्दा आफ्नै गाउँको ढुङ्गे धारामा खोज्नु, शान्तसँग बगिरहेको हुनेछु म भुइँ मान्छे। बडो हृदयस्पर्शी छ। कविलाई कसरी धन्यवाद दिने हो? देशहरूमा खोज्नु, महादेशहरूमा खोज्नु, देशहरूमा खोज्नु, महादेशहरूमा खोज्नु, तिमीले कोरेको काल्पनिक भूगोलहरूमा नभेटेपछि सहरका हाट बजारहरूमा खोज्नु, तर त्यहाँ पनि नभेट्दा आफ्नै गाउँको खेत खल्यानमा खोज्नु, पसिनाले निथ्रुक्क भिजिरहेको हुनेछु म भुइँ मान्छे। किन भाग्दैछौ, किन भाग्दैछौ डम्फु च्याब्रुङ र मादलहरूदेखि टाढा? तिमी अबोध बालक बिरामी पर्दा झाँक्री बडाले रातभर ढ्याङ्ग्रो बजाएर निको पारेकै हो तिमीलाई। कार्तिक महिनाको निष्पट्ट रातमा जोगीको फेरि सुन्न मन पर्दैन? म त अझै पनि स्याल रुने रातहरूमा बाँच्दछु। मेरो आकाशभरि गौँथली भँगेरा चिलहरू उड्छन् अनि धरतीभरि फापर कोदो धानहरू नाच्छन्। म एक्लै कहाँ बाँचेको छु र? अनि म एक्लै कहिले मरेको छु र? म बाँच्दा सारा प्रकृति बाँच्छ, म मर्दा सारा प्रकृति मर्छ। हो, विश्वमा होइन प्रकृतिमा बाँच्ने म भुइँ मान्छेलाई प्रकृतिमै खोज्नु। धन्यवाद।
धन्यवाद गणेश निरौला सर। हामीले शुभकामना सँगसँगै यहाँहरूले कविता पनि वाचन गरिदिनुहुन्छ भन्ने हिसाबले नै शुभकामना मन्तव्य पनि भनेका हौँ। यसर्थ म यसै कविता सङ्ग्रहबाट कविता वाचनको लागि हाम्रो दिपेन्द्र सरको छोरा हुनुहुन्छ अन्वेषण आचार्य, म उहाँलाई हार्दिक अनुरोध गर्दछु। कस्तो सौभाग्य, बुवाले लेख्नुभएको कविता। हामीले कहिलेकाहीँ त्यो अवसर पाइरहेका हुँदैनौँ, तर बाबुले यति राम्रो अवसर प्राप्त गर्नुभएको छ। म हार्दिक अनुरोध गर्दछु उहाँलाई।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय। आज म यही कविता संग्रह अन्तर्गतको एउटा कविता वाचन गर्न गइरहेको छु र त्यस कविताको शीर्षक रहेको छ मान्छेको ईश्वर। आइन्स्टाइन आफ्नो निधारमा ओम लेखी गिर्जाघरमा गई नमाज पढेको देख्दा खिस्स हाँस्छ बुद्ध। कित्ता कित्तामा बाँडिएको मान्छेको ईश्वर। आइन्स्टाइनको कपालको जुम्रा जस्तै कुदी हिँड्छ मान्छेको टाउको टाउकोमा टाउको रस चुस्न। सत्ता र शक्ति कति प्यारो हुन्छ सोध्नु आफ्नै ईश्वरलाई। सत्ता र शक्ति कति क्रूर हुन्छ सोध्नु आफ्नै ईश्वरलाई। सोध्नु किन बनाए स्वर्गसँगै नर्क पनि। एक्लै बाँच्नै नसक्ने मान्छेका ईश्वरहरू शक्ति प्रदर्शन गरिरहेका छन् चोक चोकमा, भाषण गरिरहेका छन्, कार्यकर्ता खटिरहेका छन् टोल टोलमा। बढिरहेछन् प्रलोभन मुक्तिको, छरिरहेछन् डर पापको। प्रत्येक बिहान मन्दिर पुग्छ भोको न्युटन, ईश्वरको गुरुत्वाकर्षण भन्दा पेटको गुरुत्वाकर्षण ठुलो छ, उसलाई स्याउ खान मात्रै भन्न भए नि ऊ ढोक्छ ईश्वर। आफ्नो कित्ताको मान्छे सम्झन्छ उसलाई ईश्वर, अनि खिस्स हाँस्छ कित्ता कित्तामा बाँडिएको मान्छेको ईश्वर। धन्यवाद।
धन्यवाद अन्वेषण बाबुलाई। र म धेरै नबोलिकन यस कार्यक्रममा आफ्ना केही भनाइहरू राखिदिनु हुन आदरणीय व्यक्तित्व डिक बमजनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कविता सङ्ग्रहको लोकार्पण समारोहका उद्घोषक मित्र विक्रम सुन्दासज्यूलाई दीपेन्द्र आचार्यको यो कविता सङ्ग्रहको लोकार्पण समारोहका अध्यक्ष गरिरहनुभएका अध्यक्षज्यू, त्यस्तै गरेर आजको प्रमुख अतिथि विभिन्न क्षेत्रबाट आउनुभएका कविता स्रष्टाज्यूहरू र उपस्थित यसै सूर्योदय नगरपालिकाभरि र बाहिरबाट आउनुभएका कविज्यूहरू, र आज मलाई फेरि पनि के महसुस भइरहेछ भने योभन्दा 6-7 महिना अगाडि म मेरै वाडा वार्ड नम्बर 2 को वासी सूर्योदय नगरपालिका 2 नम्बर पशुपति नगरको कविज्यूले योभन्दा अगाडि कविता सङ्ग्रह कविता राईज्यूले लोकार्पण गर्नुभएको थियो। आज फेरि दोस्रो चरणमा अर्को कवि थपिँदै हुनुहुन्छ, सङ्ग्रह थपिँदै हुनुहुन्छ र यसमा म यो मानेमा हर्षित छु। र उहाँले दिनुभएको लेख्नुभएको कविता एउटा सूर्योदय नगरपालिकाको एउटा सम्पत्ति हो, यो देशको सम्पत्ति हो। र उहाँले दिनुभएको भाव, उहाँले कविताबाट लेख्नुभएको समाजलाई, यो वातावरणलाई, यो दृष्टिकोणलाई अगाडि राख्नुभएको जुन भावहरू छ त्यो भावहरूलाई अझै थप्दै जाओस्, मेरो हार्दिक शुभकामना। र उहाँले लेख्नुभएको सानो कविता म वाचन गर्दै म अन्त्य गर्न चाहन्छु। पशुपति नगरको न्यानो घाम, अन्तु डाँडाबाट साउती गर्दै, बादलसँग लुकमारी खेल्दै, कन्यामको हरियालीलाई हेर्दै, आफ्नो शिर रातो घुम्टोले ढाकी लजाउँदै लजाउँदै आइपुग्छे।
नवदुलाई झैँ सुन्दर पशुपति नगरको न्यानो घाम, पशुपति नगरको न्यानो घाम। धन्यवाद।
धन्यवाद आदरणीय दीप सर। र म अब वक्तालाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर कमला तामाङ, म उहाँलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्योभन्दा पहिले म अतिथि आसन ग्रहणलाई छोटो जोड्नेछु। राम आचार्य हुनुहुन्छ हामीसँग शिक्षकज्यू, म उहाँलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा टीका खतिवडा हुनुहुन्छ शिक्षक, उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र आदरणीय व्यक्तित्व डाक्टर कमला तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक महोदय। कति सम्बन्ध आभासमा बाँचेको हुन्छ, कति सम्बन्ध आशमा बाँचेको हुन्छ, तर दिगो त्यो सम्बन्ध मात्र हुन्छ जो सधैँ विश्वासमा बाँचेको हुन्छ। उपस्थित सम्पूर्णमा हार्दिक अभिनन्दन। इलाम नमस्ते, नमन फिक्कल मेरो माया। आजका यस भव्य र सभ्य समारोहका यति सुन्दर खै शब्द नै छैन, मैले कसरी मेरा कुराहरू राख्नु। तेस्रो पल्ट भइसक्यो म यहाँ फिक्कलमा उपस्थित भएको र मैले राख्नुपर्ने कुराहरू कवि दीपेन्द्र आचार्यज्यूले कवितामाथि केही राख्ने आग्रह गर्नुभयो र मलाई पिडिएफ पठाउनु भयो। आँखा अलिक कमजोरी छ, पिडिएफमा साह्रै हेर्ने मेरो दृष्टिले भनौँ भ्याइन र मैले यहाँनिर राख्नुपर्ने कुराहरू। त्यसभन्दा अघि आजका लोकार्पण समारोहका अध्यक्ष शिरोमणि प्रमुख अतिथि कृष्ण बरालज्यू, प्रमुख अतिथिज्यू प्रकाश थम्सुहाङ वरिष्ठ साहित्यकार, मेरा अति नै आदरणीय प्रिय कवि, सधैँ नै म उहाँको कवितामा मक्क पर्ने मेरा श्रद्धेय चन्द्र गुरुङप्रति हार्दिक अभिवादन नमन गर्दछु। आज हामी सबै एक विशेष साहित्यिक उल्लासको क्षणमा उपस्थित भएका छौँ। आदरणीय कवि दीपेन्द्र आचार्यको नवीनतम कविता संग्रह व्यापार पृथ्वीको सार्वजनिक भएको शुभ अवसरमा यहाँहरू सामु केही भाव व्यक्त गर्ने अवसर पाउनु मेरो निम्ति सौभाग्यको कुरो हो। व्यापार पृथ्वीको म सोझै मेरो आफ्नो भनाइपट्टि लाग्छु। व्यापार पृथ्वीको समीक्षात्मक झ्यालबाट एक दृष्टि, सृजनशीलताको सर्वोच्च अभिव्यक्ति हो कविता। कविता केवल शब्दहरूको जाल होइन, यो आत्माको आवाज हो। चेतनाको यात्रामा लय र सौन्दर्यको सङ्गम हो। कविताले मौनलाई वाणी दिन्छ र वाणीलाई आत्मा। यहाँ भावनात्मक र सृजनात्मक यात्रामा हामीलाई साथ दिनुहुन्छ आजका चर्चित कवि दीपेन्द्र आचार्य। उहाँको नवीनतम कविता संग्रह व्यापारको पृथ्वी शीर्षकले नै हामीलाई प्रश्न उठाउँछ, पृथ्वी किन व्यापारको वस्तु बन्न पुग्यो? मानव सभ्यताले कस्तो मूल्यबोध हराइरहेको छ? यहाँ प्रश्न छ। यी कविताहरूमा पृथ्वी केवल भौगोलिक धरातल होइन, जीवनको मूल आधार, चेतनाको स्रोत र अस्तित्वको पर्यायहरू रूपमा प्रस्तुत हुन्छ। कवि आचार्य कविताहरूमा हामी वेदना र प्रतिबद्धता दुवै देख्छौँ। समाज, प्रकृति र मानवीय मूलप्रति उहाँको गहिरो संवेदना छ। कतै प्रकृतिको दोहनप्रति आक्रोश छ, कतै मानवीय सम्बन्धहरूको भय क्षयप्रति पीडा छ, त कतै भविष्यको सम्भावनाप्रति आशाको उज्यालो पनि छ। व्यापार पृथ्वीको वास्तवमा चेतनाको दस्तावेज हो, जसले हामीलाई भन्छ, यदि पृथ्वीलाई केवल व्यापारको वस्तु बनाइयो भने मानव अस्तित्व नै सङ्कटमा पर्छ। यस सङ्ग्रहका कविताहरूले पाठकलाई केवल रमाइलो वा मनोरञ्जन दिन खोज्दैनन्, बरु प्रश्न सोध्छन्, सोच्न बाध्य बनाउँछन् अनि आत्मलोकमा फर्काएर पूर्ण विचार गर्न प्रेरित गर्छन्। आज हामी यहाँ केवल एउटा पुस्तक विमोचन गर्न आएका छैनौँ। हामी वास्तवमा मानवीय चेतना, सृजनशीलता र साहित्यिक उत्तरदायित्वको उत्सव मनाउन भेला भएका हौँ। कवि दीपेन्द्र आचार्यलाई यस अर्थपूर्ण र गम्भीर कविता संग्रह व्यापार पृथ्वीको निम्ति हार्दिक बधाई र सम्मान अर्पण गर्दछु र पाठक, साहित्य प्रेमी सबैमा अनुरोध गर्दछु, यस कृतिबाट आउने सन्देशलाई केवल पढ्ने मात्र होइन, जीवनको आत्मसात गर्ने प्रयास गरौँ। यति भन्दै म कवि दीपेन्द्र आचार्यको प्रकाशित सङ्ग्रहबाट जम्मा जम्मी 65 वटा कविताहरू छन्, अति नै सुन्दर कविताहरू छन्। जति पढे पनि पढौँ पढौँ मन लाग्ने, कति छिटो सक्यो मलाई नै थाहा छैन। ती कविताहरू सम्भवतः यत्तिका लामो अवधिबाट प्राप्त परिपाटीका 5 कवितामाथि एक पाठकीय लेख हो मेरो। ए घाम नअस्ताउनु तिमी कविता। यो कविता आशा, प्रकाश र उज्यालोको प्रतीक घामलाई सम्बोधन गर्दै लेखिएको छ। कविता घामलाई केवल प्राकृतिक अस्तित्वको रूपमा होइन, बरु चेतना, क्रान्ति, आशा, उज्यालोको स्थायी प्रारूपका रूपमा चित्रण गरेका छन्। अन्धकार, भय, अन्याय र निराशाको बीचमा कविलाई आग्रह गर्छन्, कविले आग्रह गर्छन्, तिमी नसुतौ, तिमी निरन्तर उज्यालो बन्दै रहनु। भावपक्ष। उज्यालो र अन्धकारको द्वन्द्व कवितामा अन्धकार डर, आतङ्क, निराशा, दमनको प्रतीक हो भन्ने घाम सत्य, आशा र जागरण र क्रान्तिको प्रतीक हो। आशावादी स्वर। कविले अन्धकारको डरले काँपिरहेका मान्छे खेतीबारी, चराचुरुङ्गी, आमा दिदी र बालबालिकासम्मलाई घामकै उज्यालोले अस्वस्थ गराइरहेको देखाएका छन्। क्रान्तिकारी प्रतिबद्धता। यहाँ मैले छोटो छोटो लाइनलाई मात्र लिएको छु, किनभने मेरा दिग्गज, मेरा अग्रज उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त मैले राख्नु पर्यो, उहाँहरूबाट पनि त धेरै कुरा सुन्न परेको छ मैले। यहाँको शीर्षक छ पृथ्वीलाई चाहिने हातले अठ्याएर, पृथ्वीलाई दाहिने हातले अठ्याएर देब्रे गोजीमा राखी मङ्गल ग्रह खोजी हिँड्ने मान्छे जातले घाँटीमा रातो हरियो बाघको टाई झुन्ड्याएर बाहिर हरियो भए पनि भित्र भित्र निखु रातो खरबुजा जस्तै मान्छे रङका कुराहरू गर्दै, झन्डाका विचारहरू बोक्दै, बाध्य फिजाएर बसेका, पसिना बेच्न बसेका गरिबहरूको हाट बजारमा, गरिबहरूको हाट बजारमा सपनाको व्यापार गरी बेचिरहेछ पृथ्वी पोलिथिनको झोला झोलामा हाली। सागर माताको छातीभित्र मुटु होइन पत्थरहरू छन्। सागरमाताहरूको छातीभित्र मुटु होइन पत्थरहरू छन्। त्यसको चेपबाट निस्किएको पसिनाले म उद्देश्यको तिर्खा मेटाउन नसकेर होला प्रचण्ड घामको जन्म भएको। घाम पनि कति लोभी भने नि, घाम पनि कति लोभी भने नि, सौर्य परिवार उसैको वरिपरि घुमोस् भन्छ, ऊ शक्तिको केन्द्र नै बनिरहँ भन्छ। तर उसको मस्तिष्कमा रहेको क्रान्ति बिस्तारै बिस्तारै क्षीण हुँदै जाँदैछ। फगत रङ फेर्न बाँकी परेको घाम red giant white dwarf हुँदै ब्ल्याक होलमा परिणत हुने नै हो। यति हेक्का नभएको घाम आफू केन्द्रमा रहन बेचिरहेछ क्रान्तिकारीका टाउकाहरू, परिवर्तनका सपनाहरू। एउटी पत्नीको सिन्दुर बेचिरहेछ छोराको सिँगै पृथ्वी पोलिथिनको झोला झोलामा हाली। चन्द्रमा पनि सुरक्षित छैन यहाँ, चन्द्रमा पनि सुरक्षित छैन यहाँ, निष्प्राण छ चन्द्रमा, न वायु छ न पानी छ, तर बहिरहेछ फुस्रो छाला ओढेर भित्र रातो रगत बोक्ने मान्छे जीवन पृथ्वीको हत्या गरी चन्द्रमातिर जीवन खोज्दै हिँड्छ। चन्द्रमालाई पनि त कित्ता कित्ता बनाई बेच्ने मान्छे, चन्द्रमालाई पनि कित्ता कित्तामा बेच्ने मान्छे लेनिनहरू जन्माएर क्रान्तिको व्यापार गर्छ। लेनिनहरूलाई कमिजको गोजीमा राखी मार्क्सहरूलाई पाठ्यक्रमतिर छरी विद्यालय बन्द गराई विद्यालयको भित्ताभरि जिन्दाबाद र मुर्दाबाद रङ्गाइदिन्छ। न्युटन र आइन्स्टाइनका टाउकोमा रितो डोको र हातमा सिक्कल बोकी घाँस काट्न जान्छन्। मेन्डेलेभमा धरतीको छातीमा बाघचाल खेल्छन् विद्यालयका समयहरू। रङका व्यापारीहरू कहिले रातोमा हरियो मिसाई, कहिले हरियोमा रातो मिसाई व्यापार गरिरहेछन्। निधार बेच्न बसेका निर्धाहरूको पृथ्वी बेचिरहेछन् पोलिथिन झोला झोलामा हाली, पोलिथिन झोला झोलामा हाली।
धन्यवाद छ विक्रम भाइ, अत्यन्तै सुन्दर कार्यक्रम प्रस्तुति गरिराख्नु भएको छ। अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, आजका वक्ताज्यूहरू, यो सभा हलमा उपस्थित हुनुभएका तमाम साहित्यिक स्रष्टा, सर्जक, साहित्य अनुरागीज्यूहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार छ। व्यापार पृथ्वीको अत्यन्तै सशक्त कविताहरू एकछिनमै पढ्न भ्याइसकेँ। मैले यो कविता कृति पुरापुरी त्यहीँ अगाडि बसेर भर्खरै पढिसकेँ। यसलाई सतही मात्रै पढेर हुँदैन, यो कविता कृतिलाई अझै दुई चार पटक पढेपछि मात्रै यसका शब्दले बोकेका भावहरू अभिव्यक्त गर्न सकिन्छ। अत्यन्तै सुन्दर कविता कृतिको रूपमा हामीले यति बेला प्राप्त गर्यौँ यो कृतिलाई। दीपेन्द्र आचार्य, यहाँलाई हार्दिक बधाई छ। तपाईँको लेखनको सुदूर आगरको मङ्गलमय शुभकामना छ। तपाईँले नेपाली साहित्यमा कविता विधामा आफ्नो समयलाई जसरी खर्चिनु भएको छ, यसले उचाइ छुन सफल रहोस्। मेरो तर्फबाट मङ्गलमय शुभकामना छ। अझै नयाँ नयाँ कृतिहरू नेपाली साहित्यमा तपाईँबाट प्राप्त गर्न पाऊँ र पढिरहन पाऊँ। तपाईँको लेखन यात्रा अझै सशक्त भएर जाओस्। यो सूर्योदय नगरपालिकाको सभा हलमा कहिलेकाहीँ मेरो आफ्नै पेसासँग सम्बन्धित भएर म आउने गर्दछु। आज पेसाभन्दा अलिकति पर मेरो रहरको, मेरो इच्छाको, मेरो आकाङ्क्षाको, मेरो खुसीको एउटा सुन्दर परिवेशमा म छु यति बेला। र यो परिवेश साहित्य हो, जहाँ तपाईँ हाम्रा मनहरू एकै ठाउँ भएर जोडिरहेका छौँ र यो मनको नाता संसारको सबभन्दा बलियो नाता रहेछ। यही नातामा तपाईँलाई कविता सुनाउन हाजिर भएकी छु। बडो गजबको कुरा चाहिँ के छ भने, मैले कविता छानेकी थिएँ पहिलो भुइँ मान्छे, गणेश दाईले भुइँ मान्छे वाचन गरेर जानुभयो। त्यसपछि मेरो प्यारो फिक्कल पशुपति नगर भनेर छाने, हाम्रो अतिथिज्यूले पढेर जानुभयो। त्यसपछि व्यापार पृथ्वीको छाने, त्यो पनि पढेर गइदिनु भयो। अनि हामी टिङ्कु र म अगाडि बसेर हाँस्यौँ एकछिन। यो पनि रमाइलो कुरा रहेछ। मान्छेको मन त यसरी ठोकिँदो रहेछ नि, थाहा नपाई थाहा नपाई पनि ठोकिने चिज भनेकै मन रहेछ। मैले जे चाहेँ उहाँहरूले पनि त्यही चाहनुभयो। साहित्य भनेको यसरी मनले मनलाई जोड्ने नाता रहेछ। यो जोड्ने नै क्रममा हामी यसरी भेट भएका छौँ। र मैले कविता डोजर शीर्षकको एउटा कविता यहाँहरूलाई जो व्यापार पृथ्वीको दीपेन्द्र आचार्यले लेख्नुभएको यसै कृतिभित्रबाट रहेको छ, यो कविता वाचन गर्दछु। डोजर चलाउने नै भए, डोजर चलाउने नै भए ए मेरो सरकार, यो मनभरि चलाइदेऊ। डोजर चलाउने नै भए ए मेरो सरकार, यो मनभरि चलाइदेऊ अनि भत्काइदेऊ अनाधिकृत रूपमा बसेका उसका मायाका घरहरू। डोजर चलाउने नै भए ए मेरो सरकार, यो मनभरि चलाइदेऊ अनि भत्काइदेऊ अनाधिकृत रूपमा बसेका उसका मायाका घरहरू अनि तोडिदेऊ उसको यादका पर्खालहरू, जसले आज पनि मलाई दुखाइरहन्छ खाडीको यो तातो घाममा। चिसो सिलोटोले उसै गरी चल्छ मनको हिमालभरि आज पनि। चिसो सिलेटो उसै गरी चल्छ मनको हिमालभरि आज पनि, जसको आभास चिसो पेटीनिर सुतेको एक पेट भोक र एक नाङ्गो शरीरले मात्र गर्दछ। चलाउन डोजर ए सरकार, चलाउन डोजर ए मेरो सरकार, त्यो पेटको भोक र शरीरको नग्नतामा 3 वर्षे छोराले भिडियो कलमा बाहेक मलाई उसको आँखा मेरो आँखामा हेरेर राख्न पाएको छैन। ओ सरकार, प्रत्येक शरीरको प्रत्येक बेलुकी सिरकभित्र बुबाको शरीरको तातो कस्तो हुन्छ थाहा छैन उसलाई। हो सरकार, प्रत्येक बेलुकी सिरकभित्र बुवाको शरीरको तातो कस्तो हुन्छ थाहा छैन उसलाई। बुबाको चोर औँला समातेर साँझ बिहान घुम्न गएको पनि थाहा छैन उसलाई। बुबाको पिठ्यौलाई घोडा बनाई चढ्न पाएको पनि थाहा छैन उसलाई। लौ न मेरो सरकार चलाइदेऊ डोजर, लौ न मेरो सरकार चलाइदेऊ डोजर, मेरो सरकार लौ न चलाइदेऊ डोजर। तिम्रै ती नीतिहरूभरि जसले लाखौं नेपाली बुवाहरूलाई बेचिदिएको छ विदेशी सरकार समक्ष। चार बीस हिउँद खाएकी मेरी आमालाई, चार बीस हिउँद खाएकी मेरी आमालाई तिमीले दिएको वृद्ध भत्तामा बढी माया विदेशीको छोराको हुन्छ सरकार। चार बीस हिउँद खाएकी मेरी आमालाई तिमीले दिएको वृद्ध भत्तामा भन्दा बढी विदेशीको छोराको हुन्छ। भन्सार तिरेर पठाइदिएको मोबाइलको वालपेपरमा छोराको फोटो हेर्दै रात रातभर डराउँछिन् बुढी आमा रातो बाकसमा, नफिरोस् छोरा। ओ सरकार, ओ सरकार, चलाइदेऊ न डोजर, सरकार चलाइदेऊ न डोजर अनि भत्काइदेऊ बुढी आमाको डरको अनि तोडिदेऊ ती बाकसहरू। सरकार, ओ सरकार, चलाइदेऊ न डोजर अनि भत्काइदेऊ बुढी आमाको डरको पर्खाल अनि तोडिदेऊ ती राता बाकसहरू। धन्यवाद।
सायद कविहरूको चित्कार यस्तै आवाजमा गुन्जिने गर्दछ। कविहरूले त्यसैले एउटा दर्शनको मार्ग पनि कविहरूलाई भन्ने गरिन्छ। धन्यवाद आदरणीय व्यक्तित्व लीला अनमोलज्यूलाई। म अतिथि आसनको ग्रहणको क्रमलाई पुनः जोडिरहेको छु। चन्द्रशेखर तिमल्सिनाज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। भूपेन्द्र राई गायक भूपेन्द्र राई हामीसँग माझ हुनुहुन्छ, म उहाँलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। लेखु मुखिया गायक, म उहाँलाई अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
अलिक घोचो मान्छे, यो पोडियममा अप्ठ्यारै हुन्छ। सर्वप्रथम त आज यति भव्य सभ्य कार्यक्रममा साक्षी बस्ने अवसर पाइयो, जसको लागि सूर्योदय गजल मञ्च आयोजक हुनुहुन्छ। म आयोजकप्रति आभार व्यक्त गर्दछु। यसै गरी एउटा गतिलो राम्रो कृति हाम्रो माझ यसरी आएको छ, जसको लागि म दिपेन्द्रजीलाई शुभकामना र कृति सफलताको पनि म शुभकामना दिँदै, अघि लीलाजीले भन्नुभयो मैले जतिवटा कविता छाने सबै वाचन हुँदै गयो भने जस्तै, तर मैले चाहिँ यहाँ मेरै कविता छानेको छु, जुन कविता मेरै लागि अर्थात् मेरै नाममा, किनभने मेरो नाम मनबहादुर, मनबहादुर भएकोले मैले चाहिँ यो मनबहादुर भन्ने कविता छानेको छु र यो कसैले पनि वाचन गर्नुभएको छैन। म यसलाई वाचन गर्ने अनुमति चाहन्छु। मनबहादुर र काठमाडौँ। एक पेट भोक बोकी एक निधार भाग्य खोज्न काठमाडौँ लाग्छ मनबहादुर। रात्रि बसमा रातभर खुल्ला आँखाले साँच्दै साँच्दै धरहरा जत्रो सपना काठमाडौँ लाग्छ मनबहादुर। मनबहादुरको बुबा बुढा बाको दुखेको मुटु जाँच गर्न गाउँ पस्दैन गङ्गलाल। मनबहादुरको खेतको लह लह बाली खरिद गर्न गाउँ पस्दैन सिंहदरबार। मनबहादुरकी गर्भवती श्रीमतीलाई सुत्केरी गराउन गाउँ पस्दैन राजमार्ग। बरु परिवारको आँखा हिलाम्मे पारी गाउँको खेत सुक्खा राखी एक छाती बाध्यता बोकी मनबहादुर आफै पस्छ काठमाडौँ। मनबहादुरले पनि युद्ध लडेको थियो। कक्षा 9 पढ्दा पढ्दै बुर्जुवा शिक्षाको खिलाफ आफ्नै विद्यालय बन्द गराई आफ्नै शिक्षकलाई मोसो दली व्यवस्था परिवर्तन गर्न होमिएकै थियो जनयुद्धमा। व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तनको अर्को युद्ध लड्न एक पेट क्रान्ति बोकी काठमाडौँ लाग्छ मनबहादुर। घर होइन कोठा हो काठमाडौँ, राजमार्ग होइन फुटपाथ हो काठमाडौँ, पानी होइन प्यास हो काठमाडौँ, भोजन होइन भोक हो काठमाडौँ, रहर होइन बाध्यता हो काठमाडौँ। श्रीमतीको आँखाको रहरको गाजल बेची छोरीको हातको मेहदीको रङ खरिद गर्न, छोराको कापीका अक्षरहरू खरिद गर्न रात्रि बस चढी मनबहादुर लाग्छ काठमाडौँ। एक निधार आशीर्वाद आमाको, एक गला बाध्यताको माला पहिरी लाग्छ मनबहादुर काठमाडौँ। काठमाडौँमा मात्र काठमाडौँ छैन, काठमाडौँमा मात्र काठमाडौँ छैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, पर्खिरहन्छ जो सधैँ मनबहादुरलाई। काठमाडौँमा मात्रै काठमाडौँ छैन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, पर्खिरहन्छ जो सधैँ मनबहादुरलाई। धन्यवाद।
सबैलाई नमस्कार, सेवारो। व्यापार पृथ्वीको लोकार्पण समारोहका अध्यक्ष, सूर्योदय गजल मञ्चका अध्यक्ष योगनिधि भट्टराईज्यू, उहाँ पनि राम्रो गजल कविता लेख्नुहुन्छ। आजका प्रमुख अतिथि लीला लेखनका एक अभियन्ता, आख्यानकार, निबन्धकार, कविता पनि लेख्नुहुन्छ आदरणीय कृष्ण बरालज्यू। आजका नायक दीपेन्द्र आचार्यज्यू व्यस्त हुनुहुन्छ म्यानेजमेन्टमा। वक्ता गोर्खा घर भएर हाल धरानमा बस्नुहुने मेरा प्रिय मित्र, यो समयकै एक उम्दा कवि चन्द्र गुरुङज्यू, छिमेकी मुलुक भारत मिरिकबाट पाल्नुभएका आजका वक्ता डाक्टर कमला तामाङज्यू, मञ्चमा आसीन हुनुहुन्छ यो समयकै राम्रा कवि मान्छु म मिरिकका हाम्रा विजय पान्तावा कैलाशीज्यू, हाम्रा सर, हाम्रा जनप्रतिनिधि सर पनि हुनुहुन्छ, मिरिकबाटै आउनुभएको छ रञ्जित गुरुङज्यू, हाम्रा प्रवेश हाङखाम पत्रकारज्यू आउनुभएको छ, म प्रेम अधिकारीज्यूलाई पनि देखिरहेको छु। इलामबाट हाम्रा अन्वेष भाइ, दर्शन सरकार, सुगम खत्री, समग्र लीला अनमोल हाम्रा अभागी थेगुवाज्यूहरू एकमुष्ट यहाँलाई नमन गर्दै फेरि पनि नमस्कार भन्न चाहे। वक्ता आज तिनजना थियौँ, म अन्तिममा परेँ। मैले त अघि यसो सिफारिस पनि गरेको थिएँ मलाई अगाडि राख्नु भनेर। अन्तिममा वक्ता हुनुको दुईटा पक्ष हुन्छ, सजिलो पनि अप्ठ्यारो पनि। सजिलो यो पक्षमा कि मभन्दा अगाडि बोल्नुभएको वक्ताले जे जे बोल्नुभयो मेरो भनाइ पनि त्यही हो भन्दै मैले ऐजन ऐजन भनेर यहाँबाट बिदा हुँदा हुन्थ्यो। यद्यपि इलामबाट आएको छु, आएर फेरि बिहान आएर एक थाल भात खाएको छु। भातको कर्म त फेरि गर्नै पर्यो। अप्ठ्यारो पक्ष चाहिँ के हो भन्दाखेरि मैले इलामबाट हिँड्दैखेरि यो यो बोल्छु यो किताबमाथि भनेर सोचेर आएको, उहाँले अघि जम्मै बोलिदिइहाल्नुभयो। अब मेरो बोल्ने पक्षै छैन, कुरै छैन कृतिमाथि। त्यही माथि यद्यपि अब हाम्रो आजका नायक कवि दीपेन्द्र आचार्यको माथि केही कुरा राख्दै संस्मरणहरू छन्, मसँग किस्साहरू छन्, त्यो राख्दै यहाँहरूसँग म छोटो समय लिन चाहन्छु। यो कविता सङ्ग्रह व्यापार पृथ्वीको पाण्डुलिपि नै मलाई उहाँले दाजुले पनि हेरिदिनु न यो कस्तो भयो मेरो कविताहरू भनेर मलाई दिनुभएको आजभन्दा लगभग एक वर्ष अगाडि इलाममा पठाइदिनु भएको कुनै गाडीमा मैले रिसिभ गरेँ। पाण्डुलिपि हेर्छु, मोटो न मोटो कुनै आख्यान जस्तो यसो पल्टाएँ, राम्रा छन् कविताहरू, उत्कृष्ट छन्। मलाई के लाग्यो भने यो कविता यस्तो राम्रो कवितामाथि अब मैले कसरी हेर्नु, कसरी त यसलाई चलाउनु। फेरि म चाहिँ के पक्षमा छु भने सबै कविको, प्रत्येक कविको, यहाँ हामी थुप्रै कविहरू छौँ, प्रत्येक कविहरूको चाहिँ आफ्नो निजत्व हुन्छ, निजत्वमाथि कुनै अर्को कविले, समालोचकले, समीक्षकले, सम्पादकले चलाउनु हुँदैन। जब चलाइन्छ नि कुनै अर्को कविको कविता, अनि त्यहाँ दुर्घटना हुन्छ। तपाईँले बनाइदिएको कविता तपाईँको जस्तो लाग्छ, त्यो अन्य त्यो अर्को कवि जुन तपाईँलाई बनाइदिनु भनेर आग्रह गरेको, हेरिदिनु भनेर आग्रह गरेको, सम्पादन गरिदिनु भनेर आग्रह गरेको कविता मौलिक कविता बन्दैन। त्यही भएर मैले हुन्छ भाइ भनेर टारे, उहाँले मेसेज गर्नुभयो टारे। मैले मेरो दाइ यस्तै अल्छे छ भनेर उहाँले त्यसपछि कल गर्ने छोड्नुभयो। सुन्दर कुरालाई, कुनै पनि सुन्दर चिजलाई किन हामीले चलाइराख्ने? मैले त उहाँले फोन गर्नुभयो यसो बोलिदिनु भनेर, मैले त नमान्नु पनि खोजिरहेको, तर उहाँको भाइ हाम्रो आत्मीयताले गर्दाखेरि मैले आउनै पर्ने भयो। किनभने कुनै पनि सुन्दर कविता त तपाईँले त चियाको चुस्कीसँगै एउटा कुर्सीमा टाङ्गो के अरे खुट्टा उपर खुट्टी लाएर आनन्द लिएर श्रोताउनु भयो। जब कविताको व्याख्या गर्न थालिन्छ अनि समस्या हुन्छ। व्याख्या पनि नि, माफ गर्नु होला, यहाँ डाक्टर साहब हुनुहुन्छ, हाम्रो नेपालतिरको डाक्टर साहबले त हैरानै पार्छ, हत्तु हैरान गर्छ कविता। आमामामा के के भन्छन् उता अरे, व्यञ्जन अरे, अभिव्यञ्जना अरे, कहाँ अरे, के अरे, होइन, कहाँ कहाँको परम्पराहरू ल्याएर के के ल्याएर यसरी त हत्तु हैरान भइन्छ नि त, बेदो बेदो भइन्छ। त्यही भएर मैले के भनेको थिएँ भने अब तर उहाँको आत्मीयतालाई मैले नकार्न सकिनँ, यहाँ आएँ। सबैभन्दा अब जस्तो अब यहाँ अलिकति त्यो प्रेम अधिकारी भए अलिक माफ दिनु होला, अलिकति साम्प्रदायिक कुरा जस्तो पनि है। भानुभक्त आचार्यपछि अर्को आचार्य कवि यतिको प्रभावशाली मैले भेटेको थिइनँ। भानुभक्त आचार्यपछि अर्को आचार्य तपाईँले सम्झिनुहोस् त, केही आचार्यहरू छन् होला, जस्तो दमकमा हुनुहुन्छ प्रभा आचार्य, उहाँ चाहिँ गीत लेख्नुहुन्छ तर कविता नै लेख्नुहुन्छ। दीपेन्द्र आचार्य एउटा भानुभक्तको यतिकै यो गर्ने भने चाहिँ एउटा ग्यापलाई चाहिँ उहाँले कालान्तरमा भर्नुहुन्छ भन्दाखेरि अलिक ज्यादा भए पनि तपाईँले मिलाएर बुझ्नुहुन्छ, सबै गुणी हुनुहुन्छ होइन। जस्तो म जहिले पनि भन्छु क्या, जस्तो उहाँको त्यो पहिलो के अरे हाइकु सङ्ग्रहमा आइसकेको रहेछ, आजै थाहा पाएँ। यो कविता सङ्ग्रहमा 65वटा रहेछ। अघि हाम्रो चन्द्र गुरुङज्यूले भन्नुभयो 65वटा कविताहरू। 2053 सालदेखि मैले लेख्न थालेको, मेरो मुस्किलले 50वटा छ कविताहरू। भाइले कहिलेदेखि लेख्न थाल्नुभयो यो त मलाई थाहा भएन, हुनसक्छ 60को दशकपछि। कोही कोही बेला त्यही भएर मलाई लाग्छ क्या, यो कविता लेख्नु भनेको ईश्वर चढ्नुपर्छ क्या आङमा। हामी त लिम्बूहरूले माङ चढ्नु भन्छौँ क्या, आङमा माङ चढ्नुपर्छ। नोबेल प्राइज विजेता उता टर्कीका लेखक छन् ओरान पामुक, 2006मा नोबेल प्राइज विजेता जितेका थिए। उनले के भनेका छन् भने कविता ईश्वरको बोली हो। हाम्रो पूर्वीय दर्शनले पनि त्यही भन्दो रहेछ, अचम्म। वेदले ब्रह्मनाद भन्दो रहेछ, ब्रह्मको बोली। हुँदा हुँदा विज्ञानले, हाम्रा दीपेन्द्र आचार्य त साइन्सका टिचर हो, मैले सुनेको थिएँ, क्वान्टम फिजिक्सले पनि कवितालाई त डिभाइन साउन्ड भन्दो रहेछ क्या, डिभाइन साउन्ड। यसो हाम्रो समुदायतिर हेर्छु, हाम्रो मुन्दुमतिर हेर्छु, पढ्दै नपढेका, कहिले जान्दै नजानेका फेदाङबा, साम्बा, येबाहरूले जुन मुन्दुम क्या, मुन्दुम एउटा कविता नै हो। त्यो फरर भन्छन् हो कि जस्तो, पामुखले भनेको, वेदले भनेको, डिभाइन के अरे क्वान्टम फिजिक्सले भनेको हो कि जस्तो। त्यही भएर मलाई आजकल चाहिँ लाग्छ क्या, कुनै पनि कविता कविमा राम्रो कविता लेख्नु, उम्दा कविता लेख्नु माग चढ्ने पर्छ, ईश्वर चढ्ने पर्छ। तर त्यसमा एउटा शर्त छ, तपाईँले ईश्वर पाउनु। भर्खरै तिज सकेर गएको छ, तिजमा पनि एउटा धर्मको आध्यात्मिक लामो एउटा कथा जोडिएको छ। तपाईँले माग पाउनु, ईश्वर पाउनु, भक्ति गर्नुपर्छ नि। तपाईँले भक्ति गर्नुभयो, तपस्या गर्नुभयो भने ईश्वर भेटिन्छ भन्ने एउटा मिथक छ, कथाहरू छन्, हाम्रोमा कहानीहरू छन्। तपाईँले पनि राम्रो कविता लेख्नको लागि तपाईँले भक्ति गर्नुपर्छ। तपाईँले तपाईँको आङमा ईश्वर बोलाउनको लागि पनि भक्ति गर्नुपर्छ। त्यो भक्ति भनेको साधनाको अभ्यास हो। तर हाम्रो मुन्दुममा पनि र पूर्वीय दर्शनमा पनि क्या समस्या छ, ईश्वरहरू धेरै छन् क्या। पूर्वीय दर्शनमा त लीला चाहिँ 33 कोटी होइन, 33 कोटी भनेको 33 करोड, 33 लाख सबै। हो, हाम्रो मुन्दुममा चाहिँ के छ भन्दाखेरि 4-5वटा छ क्या भगवान भन्दा, एउटा तागेरा नमाखुङ, त्यसपछि अर्को मुनि पुरकमुयो मामी भन्नेहरू छ। त्यही भएर एउटा कविहरूकोमा पनि त्यो ठक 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 आउँदो रहेछ, एउटा त्यो कविको वर्ग, के अरे ईश्वरको वर्गहरू क्या, क्लासहरू। कुनै कविकोमा महादेव आउँदो रहेछ, कुनै कविकोमा विष्णु, कुनै कविकोमा इन्द्र। हाम्रो दीपेन्द्र आचार्यको कवि भाइकोमा चाहिँ वरुण छ क्या। वरुण भनेको पुरै अलिक एकदम एक्टिभ भयो नि होइन, एक्टिभ हो। यति छोटो समयमा यति धेरै कविता लेख्नुभयो, त्यो पनि उम्दा। मेरो भागको भगवान चाहिँ कुम्भकर्ण रहेछ, साह्रै ढिलो लेख्छु। यहाँलाई धन्यवाद, नमस्कार।
यो गहकिलो पुस्तक बिमोचन कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अत्यन्तै गण्यमान्य व्यक्तित्व तथा सम्पूर्ण साहित्य अनुरागी उपस्थित महानुभावहरू, म धेरै बोल्न यहाँ उपस्थित भएको छैन। यो व्यापार पृथ्वीको किताबको नामाकरण सुन्दै मलाई यो किताब निकै ओजनिलो छ, ओजनदार छ भन्ने महसुस भएर नै म आज बिहानै झापा जानुपर्ने हुँदाहुँदै पनि यहाँको निमन्त्रणा पनि भएको हुनाले निमन्त्रणा स्वीकार गरेर यहाँ बसेँ। एउटा स्रष्टा सूर्योदय नगरपालिका अन्तर्गत हाम्रो दीपेन्द्र आचार्य साँच्चै नै दीप हुनुहुन्छ। उहाँको प्रकाशले नेपाली साहित्य आकाश सधैँ उज्यालो भइरहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र म उहाँको एउटा छोटो कविता वाचन गरेर यहाँबाट बिदा हुन चाहन्छु। मैले यहाँ छान्दाखेरि 88औँ पेजमा आमा शीर्षकको कविता फेला पऱ्यो, छोटो त्यही रहेछ, मलाई छोटै वाचन गर्न मन छ। आमा, तिमीलाई त मैले मेरो पो आमा भन्ठानेको, आमा तिमीलाई त मैले मेरो आमा भन्ठानेको, तिमी त चुपचाप बसिसकेछौ मेरो बच्चाको पनि आमा, तिमी त चुपचाप बसिसकेछौ मेरो बच्चाको पनि आमा। यो ऋण कसरी तिर्नु तिमीलाई भन्दा आमा बन्नु पनि ऋण दिनु हो र पो भन्छौ तिमी त। यो ऋण कसरी तिर्नु तिमीलाई भन्दा आमा बन्नु पनि ऋण दिनु हो पो भन्छौ तिमी त। ए पुरुष सक्छस् भने देखा त बनेर त आमा, ए पुरुष सक्छस् भने देखा त बनेर त आमा। धन्यवाद।
महानुभावहरूमा हार्दिक अभिवादन चढाउँदै म भाइ दिपेनलाई यहाँबाट शुभकामना सहित बधाई दिन चाहन्छु। उहाँ एक सशक्त कवि, प्रखर कवि हुनुहुन्छ अनि उहाँबाट हामी यस्तै फेरि फेरि यस्तै व्यापार पृथ्वीका जस्ता कृतिहरू पाउन सकौँ भन्ने शुभकामना राख्दै म उहाँको एउटा कविता पढ्छु। कविता छोटो छ, तपाईँहरूले आफै यो कहाँबाट लिएको, कहाँ कसो हो त्यो आफै यसो हेर्नुहोला। दुई लाइन छ यो कविता। निथ्रुक्क भिजेको कृषकलाई देख्दा, निथ्रुक्क भिजेको कृषकलाई देख्दा तिम्रो याद आइरहन्छ सरकार। धन्यवाद।
धन्यवाद आदरणीय विजय पान्त कैलाशीज्यूलाई। उहाँले छोटो समयमा कवितालाई टुङ्ग्याउनु भयो। म अतिथि आसन ग्रहणको क्रमलाई जोडी नै रहेको छु। रणवीर राई यति बेर सर्जक हुनुहुन्छ हामीसँग कार्यक्रममा उपस्थित।
धन्यवाद विक्रम सुन्दाल सर। व्यापार पृथ्वीको यस एन्थोलोजी आज लोकार्पण कार्यक्रममा अध्यक्षता गरिरहनुहुने सूर्योदय नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख आदरणीय योगनिधि भट्टराई सर, यसै गरी यस कार्यक्रमको महिमालाई सगरमाथा झैँ उच्च पुर्याइदिनु हुनको लागि विशेष हाम्रो प्रमुख अतिथिको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू तथा आजको यस कार्यक्रमको सम्पूर्ण भव्यता, सम्पूर्ण शिर, सम्पूर्ण अतिथिगणहरूमा हार्दिक नमन। आगोलाई पोल्ने आगो बोल्दैछु म, हावालाई उडाउने हावा फुक्दैछु म, पानीलाई डुबाउने पानी बगाउँदैछु म। अगाडि नै हाम्रो आदरणीय प्रकाश सरले भनेर गइसक्नुभयो, जब कवितामाथि हामी केही बोल्न थाल्छौँ सायद अन्यथा बग्न जान्छ। मैले यही कुरालाई शिरोधार्य गर्दै हामी रिडर रेस्पोन्स थ्योरीमा विश्वास गर्ने अनि एकपटक लेखिसकेपछि अथर्स डेथलाई स्वीकार गरेर अगाडि बढिरहेको यो समाजमा म पनि यति बेला कवितामाथि भन्दा पनि अघि नै हाम्रो उद्घोषक सरले भनिसक्नुभयो, विक्रम सरले भनिसक्नुभयो, सहकार्यको क्रममा केही हुँदै गरेका कुराहरूलाई अगाडि ल्याउन चाहेँ, थोरै समय चाहेँ। यसमा आदरणीय कवि, म उहाँलाई दाजु भनेर सम्बोधन गर्छु। सायद त्यो शब्दहरूसँगै परिचित भएर हुनसक्छ, उहाँका हरेक सुख दुःखमा सहभागी हुन पाएका छौँ हामीले। र योभन्दा अगाडिको हाइकु जुन एक क्षण भनेर प्रकाशित भएको थियो, त्यसैले आज यो दोस्रो कृति भनेर हामीले भनिरहेका छौँ व्यापार पृथ्वीको। यति बेला मलाई उहाँसँग अलिकति जोडिन मन लागेको छ। उहाँ हरेक कुरामा सृजनालाई अगाडि बढाउनुहुन्छ। सायद किताबमाथि म यहाँ आज टिप्पणी गर्ने छैन, हजुरहरूको हातमा आइपुगेको छ, हजुरहरूले आफ्नै तरिकाले त्यसलाई बुझ्नुहुनेछ। तर हाम्रो कवि हामीसँग हुनुहुने दीपेन्द्र आचार्य, उहाँ प्रत्येकचोटि प्रत्येक एकपटक एउटा नयाँ सृजनालाई अगाडि बढाएर लानुहुन्छ। जसरी यही 2082 सालमा भएको साहित्य सम्मेलनमा पनि एउटा क्याचवर्ड समाएको थियो हाम्रो सूर्योदय नगरपालिकाले, हरित पर्यटन। सायद मलाई लाग्छ म गलत हुँदिनँ भने यसको श्रेय हाम्रो आदरणीय दीपेन्द्र सरलाई जान्छ।
पर्यटन बोलिरहेको छौँ, ग्रामीण पर्यटन बोलिरहेको छौँ, धेरै खालको पर्यटन बोलिरहेको छौँ, तर हामीसँग जोडिनुहुन्थ्यो हरित पर्यटन। त्यो आवाज, त्यो शब्द ल्याइदिनु हुने आदरणीय दीपेन्द्र सर। अनि सँगै मैले हिजो बेलुका सायद सरले जोड्नुहुन्छ, किताबको लागि हामी सङ्घर्ष गरिरहँदा उहाँहरूसँग गफ गर्दै गर्दा पनि म सोचिरहेको थिएँ, त्यो हरित पर्यटन कहीँ आएर आज यो व्यापार पृथ्वीकोसँग जोडिएको छ। उहाँको चिन्ता भनेको सम्पूर्ण पृथ्वीसँग छ, पृथ्वीको यो चराचर कुराहरूसँग छ। र अघि नै अग्रज डाक्टर साहबदेखि लिएर सम्पूर्ण वक्ताज्यूहरूले साह्रै मजाले भनिदिइसक्नुभयो। अनि म थोरै साहित्यको विद्यार्थी पनि कति कति बेला लाग्दो रहेछ सेन्स अफ बिलेटेडनेस, कस्तो छिटो आएछु, यो पोडियम मेरो लागि केही ढिलो भएछ जस्तो पनि लाग्ने। मैले बोलिदिनु पर्ने कुरा उहाँहरूले नै बोलिदिइसक्नु भएको छ। अनि कविज्यूले पनि मेरो कवि हुने त्यो रहरलाई कता कता मेटाइदिइसक्नु भएको छ। मैले लेख्ने शब्द त अगाडि नै व्यापार पृथ्वीकोमा आइसकेका रहेछन्। यसको लागि पनि। अनि यो पढ्दै गर्दा अघि सरले भन्नुभयो मेरै लागि लेखेको कविता, प्रत्येकचोटि पढ्दा लाग्छ यो मेरै लागि हो। 65 कविता छन्, तर मैले यो पढ्दै गर्दा पिडिएफसँग म सँगै साक्षात्कार भएर पढ्दै गर्दा मलाई लाग्थ्यो म एक कविता पढिरहेको छु। त्यसैले मैले यसमा थोरै कुरा मात्रै राख्न चाहेँ। आज हाम्रो संसार चलिरहेको विश्वासले रहेछ। हाम्रो कविज्यूले, यो मेरो व्यक्तिगत बुझाइ हो, त्यो विश्वासलाई यसरी राखिदिनु भयो कि काँचको टुक्रा जस्तो बनाइदिनु भयो। विश्वास तोड्नलाई होइन। जब हामीले पृथ्वीलाई माया गर्न छोड्छौँ, जब हामीले पृथ्वीमाथि व्यापार गर्न थाल्छौँ, हाम्रो विश्वास काँच जस्तो भएर जानेछ। त्यसैले त त्यहाँ काँच 1, काँच 2, काँच 3, काँच 4 गर्दै गर्दै कविताहरू बगेका छन्। अनि अघि नै सरले जोड्नुभयो ईश्वर, 33 कोटी, 33 करोड, 33 लाख कति भन्दै जान्छौँ हामी। तर कविको भित्र पसेर हेर्न खोज्दा मैले पाएँ ईश्वरलाई पनि उहाँले यहाँ खण्डन गरिदिनु भएको छ। ईश्वर ईश्वर कविताहरू आएका छन्। यसको अर्थ अनेकौँ ईश्वर छन्, तर हाम्रो विश्वास एकै ईश्वरमा छ। जुनसुकै ईश्वरलाई हामी अगाडि बढाउँ, हामीलाई हेर्ने ईश्वर त्यो ईश्वर नै प्रकृति हो, त्यही प्रकृति हो हाम्रो पृथ्वी। त्यसैले शब्दमा छन् पृथ्वीको व्यापार, अर्थात् व्यापार पृथ्वीको। तर आज हामी रोक्दैछौँ यसको व्यापार पृथ्वीको र हुँदैछौँ हामी पृथ्वीवासी, जसले सम्मानले, जसको मान, जसको मर्यादा र जसको रेस्पेक्टको लागि हामी चराचर जगत पृथ्वी सामु झुक्न सकौँ, आफ्नो शब्द, आफ्नो त्यो ज्ञान, आफ्नो विवेकले पृथ्वीलाई सम्मान गर्न सकौँ। यी कुराहरू प्रत्येकचोटि जोडिएका छन्। अघि नै सरहरूले यहाँ साह्रै मजाले राखिसक्नु भएको छ कि यहाँनिर विद्रोह छ, समाज छ, दर्शन छ। तर उहाँले यति मजाले एउटा कोचमा बसेर लेखिदिनु भयो। मैले यति बेला यहाँनिर त्यो 1798मा आएको लिरिकल ब्यालेट सम्झिरहेको छु। विलियम वर्ड्सवर्थ र सेन्ट हाम्रो कलरिजले सँगै ल्याउनु भएको ठाउँमा कवितालाई उहाँहरूले साँच्चै प्रकाशित गर्नुभएको थियो। Poetry is the spontaneous overflow of powerful feelings. Recollect. It takes its origin from emotions recollected in tranquility. जब कविता पढ्छौँ लाग्छ प्रत्येक भागमा उहाँ त्यहाँ चुर्लुम्मै डुब्नु भएको छ। डुबेको बेला लेख्नु भएको छैन, जति बेला डुब्नुभयो त्यसलाई हृदयमा राख्नु भएको छ र आफू शान्त भएर लेख्नु भएको छ। त्यसमा के थियो, त्यसमा के छ र त्यसबाट के आउनेछ। हार्दिक आभार छु, आभार राख्न चाहन्छु सम्पूर्ण यो कार्यक्रम आज यसरी आउँदै गर्दा त्यति मात्र होइन, दीपेन्द्र आचार्य सरलाई उहाँको चेतनाको स्तरमा हामी पुग्न सक्दैनौँ होला, तर त्यो बाटोमा जुन तोर्याइदिने काम गर्नुभएको छ व्यापार पृथ्वीको ल्याएर चाँडै भेटौँ र छिट्टै। हुन त किताब बोकिरहेको छु, पिडिएफदेखि पढ्दैछु, आज फेरि एकपटक मैले यहीँ बसेर पढिसकेको छु। प्रत्येकचोटि नयाँ लाग्छन् कविता। यो नयाँपन सबैले हामीले महसुस गर्न सकौँ। उहाँको अब फेरि पनि यस्तै सृजनाहरू जसले हामीलाई एकछिनको लागि त्यो मोटिभेसनल स्पिकर होइन, हामी भित्रको ऊर्जालाई जगाउन सकोस्, पृथ्वीको मायालाई, पृथ्वीको सम्मानलाई झुकाउन सकोस्, यही कामना गर्दै मेरा शब्दहरूलाई यहीँ टुङ्ग्याउन अघि यो ठाउँ दिनु उपलब्ध गराइदिनु भएकोमा फेरि एकपटक म सम्पूर्ण शिक्षकहरूको तर्फबाट मेरा विद्यार्थी भाइ बहिनीहरू यहाँ देखिरहेको छु। मैले सङ्कल्प गरिसकेको छु, म पढेको विद्यालयमा कुनै एक दिन यो विद्यालय, यो पुस्तकको बारेमा पक्कै पनि चल्नेछ एउटा बहस। सायद कोहीलाई, सबैलाई म सक्दिनँ, कोही कतिलाई म अवश्य निम्त्याउनेछु। यो पनि प्रण गर्दै यो ठुलो आभारीको लागि आफ्नो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद दीपक सर। अब म कविता वाचनको लागि कविता राई गाउँलेज्यूलाई हार्दिक निवेदन गर्छु।
मैले छानेको कविताहरू अघि गइसक्यो। उपस्थित सम्पूर्णमा नमस्कार। आजको यस विमोचन समारोहका प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णमा नमस्कार सेवा। र पृथ्वी व्यापार पृथ्वीको कविता सङ्ग्रहको लागि हाम्रो दीपेन्द्र भाइलाई धेरै धेरै बधाई। कविता वाचन गर्नुभन्दा अगाडि अलिकति कुरा राख्न चाहन्छु। जुन यो सङ्ग्रह चाहिँ विमोचनसम्म चाहिँ कुन दुःखले पुग्यो भन्ने अघि भर्खरै प्रकाश थामस्वाङज्यूले चाहिँ कविता लेख्नको लागि माङ चढ्नुपर्छ, ईश्वर चढ्नुपर्छ भन्नुभयो। दीपेन्द्र भाइ र मलाई चाहिँ यो हप्ताभरि माङ होइन राक्षस चढेछ हामी दुईजनाको स्थितिमा। किन भन्दाखेरि चाहिँ सबैजनाले कविता सङ्ग्रह निकाल्ने कुरालाई चाहिँ प्रसव पीडासँग चाहिँ जोडिरहेको हुन्छ, त्योसँग चाहिँ व्याख्या गरिरहेको हुन्छ। र त्यो जहिले पनि म चाहिँ त्यसको विरुद्धमा थिएँ। केटी मान्छेले मात्रै प्रसव पीडा चाहिँ भोग्न सक्छ, पुरुष मान्छेले कसरी भोग्छ भनेर। तर त्योभन्दा पनि पीडा दीपेन्द्र भाइले भोग्नुभयो योचोटि। किन भन्दाखेरि यहाँहरूलाई जानकारी गरौँ, विमोचनको डेट मिति आज तय भएको चाहिँ 15 दिन अगाडि, तर हामीले किताब हिजो बेलुका राति 10 बजे, त्यो पनि भद्रपुर एयरपोर्टमा प्लेनको लास्ट फ्लाइटबाट रिसिभ गऱ्यौँ। जबसम्म त्यो किताब हाम्रो हातमा आएन त्यतिन्जेलसम्म भाइले मलाई पटक पटक कल गरिरहनु भएको थियो। म चाहिँ अब जब कल आउँथेन झन् डराउँथेँ म, अब यो किताबै नआएपछि हाम्रो विमोचन के होला, यत्रोजना हामीले बोलाइसकेको छौँ, निमन्त्रणा बाँडिसकेको छौँ, पारी दार्जिलिङ मिरिक सबैजनालाई भनिसकेको छौँ, झापाबाट आउने तय भइसकेको छ, तर पनि हाम्रो हातमा किताब आएको थिएन। कहिलेकाहीँ आफ्नो पैसा आफ्नो मर्जी भनेर भनिन्छ, तर आफ्नो गोजीको पैसाबाट चाहिँ यसरी किताब निकाल्नु पनि एकदमै गाह्रो कुरो रहेछ। यद्यपि त्यो दिन हामीले भोग्नु परेन कि बिना किताब विमोचन गर्नुपर्ने दिन आएन, यो नै खुसी ठानौँ। अनि जब राति किताब पायौँ हामी ढुक्क भयौँ होइन। अनि अब त्यो राक्षस चाहिँ अघि बिहान मात्रै उत्रेको हामी दुईजनाको, र धेरै तनावमा थियौँ। अब साँच्चीकै भन्नुपर्दा हिजो बेलुका त मैले अलिकति ट्वागै मारेँ, साह्रै साह्रै चिन्ता भयो, चिन्ताले मलाई यस्तो भयो। किनभने दीपेन्द्र भाइको प्रत्येक कविता लेखिसकेपछिको साक्षी म थिएँ। प्रकाशजीको हात पछाडि सेकेन्डमा पाण्डुलिपि हेर्ने सायद म नै हो। मैले त्यो पाण्डुलिपिदेखि त्यो कविताहरू मैले चाहिँ मसारेको छु, हेरेको छु, अध्ययन गरेको छु। अनि र यो कविता सङ्ग्रहको भित्रको कविता चाहिँ कति उत्कृष्ट छ भन्ने कुरा त यहाँहरूले सुनिसक्नुभयो। अहिले हात हातमा सङ्ग्रह आइ पनि सकेको छ, यहाँहरूले अध्ययन पनि गर्नुहुनेछ। र म भाइको एउटा छोटो कविता वाचन गरेर यहाँबाट बिदा हुन्छु। हिजो बेलुका मात्र हो, अहिले चाहिँ खाएको छुइनँ है, धेरै किनभने खुसी छु।
वाचन अलिकति धुतलो छ, अरू जति म वाचन गर्न जान्छु यद्यपि म गर्छु। यो अनुहारै फेरि मैले किन छाने भने मान्छेको बाहिरी अनुहारभन्दा भित्रको अनुहार चाहिँ डरलाग्दो हुँदो रहेछ। हामीले जो प्रकाशन गृहको व्यक्तिको अनुहार सुरुमा हामीले अर्कै देख्यौँ, हिजोसम्मको त उसको अनुहार त के के भयो के के भयो। त्यही भएर कविता अनुहार मैले चुज गरेँ। कविताको शीर्षक छ अनुहार। जब आँखा चिम्लन्छु बन्द आँखाभरि छाउँछ तिम्रो अनुहार। सूरदासको आँखामा छाएको कृष्णको अनुहार, शीतको आँखामा छाएको जुनको अनुहार। कति भाग्यमानी तिमी, तिम्रो अनुहार मन्दिरको ईश्वरसँग मिल्छ, तिम्रो अनुहार गिर्जाको येशूसँग मिल्छ, तिम्रो अनुहार गुम्बाको बुद्धसँग मिल्छ, तिम्रो अनुहार मस्जिदको अल्लाहसँग मिल्छ। मिल्छ तिम्रो अनुहार साकार र निराकार दुवैसँग। हेरेको छौ ऐना तिमीले, तिम्रो अनुहार यो देशसँग मिल्छ। देशको आँखामा खोजिलिनु ल तिमीले मेरो पनि अनुहार। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व कविता राई गाउँलेज्यूलाई। हिजो बेलुका चाहिँ हामी पनि पुग्न पाएको भए हुन्थेछ भने जस्तो भयो। अब म कार्यक्रममा व्यापार पृथ्वीको लेखकज्यूलाई आफ्ना अनुभवहरू सँगसँगै यसको केही उद्देश्य पनि होला, केही लक्ष्य पनि होला, त्यसमाथि आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद विक्रम सर। अघिदेखि मलाई कुरा आइरहेको थियो यहाँ अगाडि बस्नु भनेर। बिहानै अर्जुन सरलाई भनेको त्यहाँ अगाडि चाहिँ नराख्नु ल मलाई भनेर। त्यसको लागि सर्वप्रथम त म यहाँहरूप्रति क्षमा चाहन्छु। आज यस कविता सङ्ग्रहको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको सूर्योदय गजल मञ्चका अध्यक्ष आदरणीय योगनिधि सर, प्रमुख अतिथि आदरणीय दाजु कृष्ण बराल दाजु, दाजु त आज अहिले दिदीले भन्नुहुँदै थियो दार्जिलिङमा हुँदा एउटा सानो हाइकु सङ्ग्रह निकालेको थिएँ होइन शरद, मेरो क्लासमेट आउनुभएको छ आज, शरद सुब्बा, र त्यो त्यत्तिकै विलिन भयो। अनि लामो समयसम्म विविध कारणले होला के होला के होला लेखनबाट म पर भएँ। खोइ के थियो कुन्नी मलाई थाहा छैन। अघि दाजुले भन्नुहुँदै थियो ईश्वर माङ आङमा माङ चढ्नै पर्छ, सायद ईश्वरले सम्झिनु भयो होला मलाई, म भित्रको ईश्वरले तैँले केही गर्नुपर्छ भन्ने गर्यो होला। र 79 सालबाट फेरि म पुनः साहित्यमा फर्केँ। कृष्णाश्रम सरुवा भएर आएपछि पूर्ण दाई हामी अलिअलि लेख्न थाल्यौँ। त्यसपछि केही अनलाइनहरूमा कविताहरू छापियो। छापिएपछि कविता दिदी मेरो छिमेकी दिदीसँग कहिलेकाहीँ बाटोमा हामी क्रस हुन्थ्यौँ, चिन्दैनथ्यौँ, बोलाउँ कि भन्थेँ, आँटै आउँदैन। अनि एक दिन चाहिँ हाम्रो फरक आयामको महेन्द्र बिराईज्यूले के हो तपाईँ गएर नानालाई भेटिहाल्नु त भनेपछि भोलिपल्ट थपक्क गएर स्कुलबाट छुट्टी भएपछि गएर दिदी नमस्ते भन्दै गएँ। अनि चिनजान भएपछि, तर त्यो चिनजान त्यो दिनको थिएन। दिदीको नानीहरूलाई मैले पढाउँदै गर्दा ग्रिन भ्यालीमा युक्ति मेरो काखमा खेल्थ्यो। मेरो दिदीलाई पछाडिबाट हेर्नुहुँदा चाहिँ एउटा हरियो कोट थियो दिदी, त्यसमा यहाँ हस्टेलमा केही लान पाइँदैन थियो, तर नानीहरू मिठाई खान मन पराउने। म यहाँ लुकाएर ल्याउँथेँ र म त्यो नानीहरूको डाउमेट्रीमा पस्दा मेरो हात गोजीमा यसरी नानीहरूको हात पस्थ्यो। उनीहरूले किनभने मलाई अहिले सम्झन्छु, अहिले मलाई कसैले मिठाई दियो भने म खाँदिनँ, त्यो उमेर हो। अनि त्यति बेलाको चिन्जान रहेछ। अनि दिदीसँगको त्यो प्रगाढता बढ्दै गयो। त्यसैबिच सरकारले बन्द गर्नुहोस् न फेसबुकले प्रकाश दाजुलाई भेटायो, चन्द्र दाजुलाई भेटायो। प्रकाश दाजुलाई भेटिसकेपछि फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। भानु जयन्ती कार्यक्रम थियो, दाजु म पनि आउँछु भने, लु आउनु भाइ। पानी भीषण थियो, दाजु पानीले हिँड्नै सक्दिनँ, आउन सक्दिनँ, हुँदैन त्यसरी, आउनुपर्छ, अधिकारै जमाउनु भयो। यो एउटा सम्बन्ध थिएछ नि त, र त अधिकार जमाउनु भयो। अनि त्यसपछिदेखि सुरु भएको मेरो यो 79 सालपछिको दोस्रो चरणको यो यात्रामा प्रकाश दाजु र कविता दिदीले दुई हात पक्रेर अगाडि बढाइराख्नु भएको छ। त्यसपछि कृष्ण दाजुहरू, चन्द्र दाजुहरू, धेरै साथीहरूले माया गरिराख्नु भएको छ। कविता कस्तो छ म जान्दिनँ, प्रयास गरिरहेको छु। यो प्रयास जारी नै रहनेछ र आगामी दिनमा पनि यी मायाहरू यतिकै रहनेछ भन्ने मलाई लागेको छ। पुस्तकमा कतै पनि मैले धन्यवाद लेखेको छुइनँ। कसलाई लेख्नु मैले धन्यवाद, अघि पनि भनिगएँ त। अर्जुन सर पछाडि बसिराख्नु भएको छ, आज पनि बिहान भेस्ट किनेर आएको हामी। उहाँसँग घन्टौँ हाम्रो छलफल हुन्छ साहित्यको बारेमा। अहिले हामी गजल मञ्चमा कुदिरहेका छौँ, खै किन कुदेको थाहा छैन, कहाँ पुग्ने हो थाहा छैन, कतिले आलोचना गर्छन्, तर उहाँलाई म प्रत्येकचोटि भन्ने गर्छु, जसले जेसुकै गरे पनि हामी दुईजनामा खालि हाम्रो बगाइ भनेको त्यो झरनाको पानी जस्तो हुनुपर्छ, दह जस्तो बग्नु हुँदैन। आलोचना गर्नेको कामै आलोचना गर्ने हो। हामी अगाडि बढिरहौँ, जे होला होला। कहिले म यसो भन्छु, कहिले उहाँले मलाई यसो भन्नुहुन्छ, अनि दुई भाइ एकछिन मन दुखेको बेलामा गफ गऱ्यो, एकछिनमा फेरि हामी सकारात्मक हुन्छौँ। कविता दिदीले त अब अघि भनिसक्नुभयो कथा व्यथाहरू, अब दोहोऱ्याउँदिनँ। र मैले यिनै शब्दहरूबाट धन्यवाद दिइरहेको छु भन्ने यहाँहरूले बुझिदिनु होला। पुस्तकमा धन्यवाद छैन, आत्माबाट मैले यो शब्द, जुन चाहिँ यो शब्द भनेको एनर्जी हो, energy neither be created nor it can be destroyed भनिन्छ। र यो ध्वनि ऊर्जाको माध्यमद्वारा मैले सम्पूर्ण मेरा सर्जक, मेरा मार्गदर्शक सबैलाई पुस्तकमा होइन, ध्वनिको यो ऊर्जाको माध्यमबाट, यो एनर्जीको माध्यमबाट मैले दिएको धन्यवाद पुस्तकमा लेखिएको शब्दभन्दा धेरै गहिरो र आत्माबाट निस्केको धन्यवाद सम्झिदिनु होला। र कसैले दिपेन्द्रले त केही लेखेन रहेछ त धन्यवाद पनि भनेर भन्नुभयो भने दिपेन्द्रले आत्माबाट तपाईँले पढ्दै पछि धन्यवाद प्राप्त गर्नुहुन्छ भनिदिनु होला। किनभने यहाँ अन्तिम लाइनमा मैले लेखेको छु, उपहार तिमीलाई कविता मेरो, मेरो कवितामा उपहार तिमीलाई, मैले प्राप्त गरेको बुद्धत्व मेरो भनेको छु। र धेरै समय यहाँहरूले मलाई दिनुभएको छ। समय दिनु भनेको जीवन दिनु हो। पुनः म यो समय दिनुभएकोमा म साँच्चै कन्फ्युजनै हुँदो रहेछ दाजु आज त। यसो आँखा हेर्छु, कसैलाई भनी पो कसैको नाम लिई पो हालौँ कि जस्तो लाग्छ, फेरि एकजना को कसको लिने, आज बोल्न सकेको छुइनँ म। र मैले यहाँहरूको हातमा समर्पण गरेँ व्यापार पृथ्वीको, यसलाई स्वीकारिदिनु होला भन्दै पुनः यहाँहरूको प्रति म नतमस्तक छु। यहाँहरूको प्रेम, यहाँहरूको माया, यहाँहरूको आशीर्वाद सधैँ रहिरहोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
बिहान प्रेसरको दबाई खान भुलिएछ, अलिक मैले भित्रै बोल्नुपर्छ। आगोलाई शमन गर्ने शक्ति आगोसँग मात्रै हुन्छ।
मैले आफ्नै स्वीकारोक्ति भन्नुपर्छ, यदि म प्रमुख अतिथि यहाँ मलाई बनाइएको थिएन भने म अघि तार कस्ने थिएँ। यहाँको धैर्यतालाई म एकदम नमन गर्छु। यहाँहरू यत्रो बेरसम्म बसिदिनु भयो, एकदमै प्रेमपूर्वक नमन गर्छु। अध्यक्ष महोदय, वक्तात्रय, सम्पूर्ण उपस्थित महानुभावहरू, कवितामाथि व्याख्या गर्नु मेरो लीला लेखनमाथि एकजनाले मात्रै अथवा तिनजनाले मात्रै व्याख्या गरेर हामी मान्दैनौँ। कविता व्याख्या गर्न खोज्यो भने अघि प्रकाशजीले भन्नुभयो, चन्द्रजीले भन्नुभयो, डाक्टर साहबले भन्नुभयो, कवितालाई व्याख्या गर्न खोज्यो भने त्यसको मूल तत्त्व बिग्रिन्छ। तपाईँ हामी सबैजनाले आफ्नो ढङ्गबाट कवितालाई स्पर्श गर्नुपर्छ मनबाट। र यहाँ मैले दिपेन्द्र भाइको कवितामाथि व्याख्या गर्न थालेँ भने सायद दिपेन्द्र भाइले जुन मर्मका साथ यी कविता लेखेका हुन् त्यसको मर्म नै भत्किन जान्छ। तपाईँ हामी सबैले आफआफ्नो ठाउँबाट यसलाई विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ। कविता भनेको हो र कवि भनेको बेग्लै मान्छे होइन। तपाईँहरू, हामीहरू, हाम्रो गाउँ समाजका व्यक्ति नै हुन् कवि भनेका। तर कविता लेखिने कर्म भनेको कसरी लेखिन्छ भने ईश्वर बल्लभ, इन्द्रबहादुर राई र बैरागी काइँला एकै ठाउँमा बसेका बेला कविताको बारेमा बैरागी काइँलाले 14 लाइन लेखेर कोर्दै मेट्दै कोर्दै मेट्दै गरेको एउटा कविता रहेछ। त्यो कविता ईश्वर बल्लभ र इन्द्रबहादुरको राई र मेरै उपस्थितिमा पनि उहाँले आफ्नो स्वीकारोक्ति के गर्नु भने, होइन हो, म त अब कविता कसरी कसरी अगाडि लेखिहालेछु, अब त म त कविता लेख्नै नसक्ने पो भएँ कि भनेर उहाँले आफै शङ्का व्यक्त गर्नुभयो। त्यो 14 लाइन लेखेको कविता उहाँले कहिले पुरा गर्नुभयो मलाई थाहा भएन, तर त्यो उहाँको पछिल्लो सङ्कलनमा प्रकाशित छ। के अरे प्रकाश भाइ,
प्रतिनिधि कवि
प्रतिनिधि कविताहरूमा त्यहाँ शरणार्थी के शीर्षक हो?
माले विचार र सन्देश।
शरणार्थी। अब कविताहरू त्यतिखेर उहाँहरूले व्याख्या गर्दाखेरि त्यो चाहिँ मलाई एकदम स्पर्श भएको कुरा हो। कविता देखेको भोगेको कुराहरू, अनुभूत गरेको कुराहरू लेखिन्छ। कविता लेख्दाखेरि आँखाले देखेको कुरा जुन भौतिक आँखाले हामी देख्छौँ त्यसले देखेको कुरा र मनमा दिमागले पुर्याएको कुरा र अर्को मनको आँखाले, भौतिक आँखाले र ध्यानस्थ आँखाले, जब ध्यानस्थ आँखाले कविताहरू लेखिन थालिन्छ। अब यो सरस्वती अघि दिपेन्द्रको कविता मैले हेर्दा कतिपय कविताहरू फुर्क्याउनु मात्रै हुँदैन कविलाई, कतिपय कुराहरू आँखाले मात्रै देखेका कुराहरू लेखेका छन्, कति मनका कुराहरू लेखेका छन्। कति कविताहरू अघि यहाँ वाचन गरेका मध्ये गणेश दाईले जुन कविता सुनाउनु भयो लीलाले, ती कविताहरू भनेको ध्यानस्थ आँखाले लेखेका कविताहरू हुन्। मैले यो कविता त पढ्न पाएको छुइनँ, किनभने यो कविता कृति यहाँसम्म आइपुग्नु।
व्यापार पृथ्वीको कविता संग्रह लोकार्पण कार्यक्रमका प्रमुख अतिथि आदरणीय कृष्ण बरालज्यू, त्यसै गरी मञ्चको अग्रभागमा रहनुहुने आदरणीय व्यक्तित्वहरू, सीमापारी र सीमावारीबाट भेट हुनुहुने सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू, कमला तामाङज्यू, प्रकाश ताम्सुवाङज्यू लगायत हाम्रो छिमेकी राष्ट्रबाट अनि छिमेकी जिल्लाबाट, छिमेकी पालिकाबाट र यसै पालिकाभित्रबाट पाल्नुहुने सम्पूर्ण सर्जक, साहित्य स्रष्टा, कवि, गायक, गीतकार, पत्रकार लगायत सम्पूर्ण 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 महानुभावहरूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। विशेष गरी दिपेन्द्र सर, हामी विगतमा 2-3 वर्ष एउटै विद्यालयमा काम पनि गऱ्यौँ। कविता लेख्नुहुन्थ्यो, गजल लेख्नुपर्छ, गजल मञ्चमा जाउँ भन्दै म उहाँलाई गजल मञ्चतिर पनि लिएर जान्थेँ। उहाँ निकै राम्रा गजल पनि लेख्नुहुन्छ, हाइकु पनि लेख्नुहुन्छ, एक लाइनी कविताहरू पनि लेख्नुहुन्छ। धेरै बहुप्रतिभाको धनी पनि हुनुहुन्छ। उहाँले हामीलाई यो अवसर दिनुभयो, गजल मञ्चले चाहिँ यो लोकार्पण कार्यक्रम गरिदिनुपर्छ भनेर प्रस्ताव गर्नुभयो। यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र उहाँको जुन लेखनशील क्षमता, कला, उहाँले हामीलाई अब दिइरहनु भएका चिजहरू निरन्तर रूपमा हामीले प्राप्त गर्नेछौँ भन्ने अपेक्षा संस्थाको तर्फबाट लिएको छु। म धेरै लामो कुरा गर्न चाहन्न, सबै कुरा यहाँहरूले भनिसक्नु भएको छ। विशेष गरी म बिचमा अलि अस्वस्थ थिएँ र यो व्यापार पृथ्वीको कविता सङ्ग्रहले मलाई उठाएर 40 दिन पछाडि यहाँ ल्याएको छ। भोलिदेखि म अफिस पनि जोइन हुँदैछु। दीपेन्द्र सरले नै उठाउनु भएको हो। बेलुका राति 9:30 पनि उहाँले कल गरिरहनु भएको थियो। यद्यपि मैले उहाँको त्यो प्रसव पीडालाई अलिकति साथ दिन चाहिँ पाइनँ। त्यो प्रसव पीडा हाम्रो उपाध्यक्षज्यूले अनि सचिवज्यू, कोषाध्यक्षज्यूहरूले लिनुभयो। त्यसैले म सम्पूर्ण मेरो संस्थाको सल्लाहकार आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एब्सेन्समा सम्पूर्ण अध्यक्षको जिम्मेवारीका कामहरू पनि यहाँहरूले गरिदिनु भएको छ र यो दोस्रो कार्यक्रम हो हाम्रो। हामी संस्थालाई अझै फलाउने फुलाउने क्रममा छौँ। हाम्रो विधान पनि तयार भइसकेको छ, हामी अगाडि बढिराखेका छौँ र यस्तै साथ सहयोग चाहिँ यहाँहरूको तर्फबाट हामीलाई प्राप्त हुनेछ भन्ने म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। विशेष गरी पाथिभरा मिडिया प्रणाली सह आयोजक छ, उहाँहरूले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ यो कार्यक्रम यहाँसम्म ल्याउनका लागि। र सूर्योदय नगरपालिका, म यसै कार्यालयको कर्मचारी पनि भएको हिसाबले सूर्योदय नगरपालिकाको तर्फबाट जुन यो सहयोग भएको छ नगरपालिकालाई हार्दिक आभार, धन्यवाद। र सूर्योदय नगर साहित्य कला सङ्गीत प्रतिष्ठानको तर्फबाट पनि दीपेन्द्र सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनभने म त्यो संस्थाको सदस्य सचिव पनि भएको हिसाबले। र भाषा कला संस्कृति हेर्ने शिक्षा युवा खेलकुद शाखा छ, त्यसको पनि सदस्य सचिव भएको हिसाबले म संस्थाको तर्फबाट, शिक्षा युवा खेलकुद शाखाको तर्फबाट, गजल मञ्चको तर्फबाट, नगर साहित्य कला सङ्गीत प्रतिष्ठानको तर्फबाट र म सदस्य सचिव रहेका 10वटा संस्थाहरू छन्, ती सम्पूर्ण संस्थाहरूको तर्फबाट म दीपेन्द्र सरको उज्जवल भविष्यको कामनासहित यहाँको धन्यवाद हरेक कविता मार्फत हामीलाई प्राप्त हुनेछ। अर्को सङ्ग्रह मार्फत पनि हामीलाई धन्यवाद प्राप्त भइरहनेछ भन्ने मैले अपेक्षा राखेको छु। यो व्यवस्थापनका लागि र यो कार्यक्रम सञ्चालनको क्रममा जति पनि यहाँहरूले व्यवस्थापन गर्नुभएको छ सम्पूर्ण पक्षलाई धन्यवाद दिन चाहन्छु। सल्लाहकारज्यूहरू हुनुहुन्छ, विशेष गरी कविता दिदी साह्रै धेरै खट्नु भएको छ, हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। लगायत अब दीपक सर हामी सँगसँगै छौँ। लगायत मैले नाम लिन भुलेका, नाम लिन चाहेका, नाम लिइसकेका सम्पूर्ण व्यक्तित्वहरू यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै यहाँहरू जो कोहीले पनि हामीलाई यो अवसर दिनुभयो भने हामी यस प्रकारको कार्यक्रम गर्न तत्पर छौँ, तयार छौँ। यो जिम्मेवारी हामीले उठाइसकेका छौँ र यो जिम्मेवारीलाई पुरा गर्दै जाने अवसर पनि आज प्राप्त भएको छ। त्यसैले यो अर्को दिन हो हाम्रो लागि र यो अर्को एउटा एक दिन पनि हो हाम्रो लागि भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले धेरै कुरा गर्न चाहिनँ। अन्त्यमा कुनै कमी कमजोरी भएको भए कार्यक्रम आयोजनको दौरानमा हाम्रा साथीहरूबाट, हामीबाट यहाँहरूले पक्कै सुधार गर्ने अवसर दिनुहुनेछ। हामीले जानेर यो गर्नुपर्छ भनेर पक्कै गरेका छैनौँ, गर्दै जाँदा कुनै मानवीय त्रुटि हुनसक्छ। त्यसको लागि म संस्थाको तर्फबाट यहाँहरूसम्म क्षमा प्रार्थी हुँदै, क्षमा माग्दै यहाँहरूले सच्याउने अवसर दिनुहुनेछ भन्ने अपेक्षाका साथ छोटो एउटा कविता। यो आजको दिन, यो दिन दीपेन्द्र सरको उज्जवल भविष्यको दिन मात्रै होइन, नेपाली साहित्य आकाशको, नेपाली साहित्य क्षेत्रको र विश्व साहित्य क्षणमा हामी पक्कै एउटा सुनौलो अवसर एक दिनका रूपमा लिइरहेछौँ। एउटा कविता वाचन गर्दै म कार्यक्रमलाई टुङ्ग्याउने अनुमति चाहन्छु। एक दिन म पागल हुनेछु, त्यो दिन सारा दुनियाँ सज्जन हुनेछ। त्यो दिन यो पृथ्वीलाई म अन्धकार देख्नेछु, आफ्नो भोक मेट्न बाउले छोरा र छोराले बाउलाई मारेको देख्नेछु। मान्छेले भर्खर पूजा गरेर आफ्नै ईश्वर बेचेको देख्नेछु। एक दिन म पागल हुनेछु, त्यो दिन सारा दुनियाँ सज्जन हुनेछ। त्यो दिन आजै हो, त्यो दिन
आज यो। धन्यवाद।